है। Let's get together.
दर्शकवृन्द, यतिखेर चाहिँ यो गाछीमा रहेको यो सयपत्री फुल रोप्ने कार्यक्रम यतिखेर सकेर, श्रमदान सकेर यतिखेर श्रमदाताहरूलाई चाहिँ मेयर साहबले यहाँनिर थोरै केही कुराहरू राख्दै हुनुहुन्छ मेयर।
सबैजना। Yes, good job, good job. सबैजना सबैजना आइपुग्नु
नाना।
ल। होइन, के अरे, ठिक छ, उतै उतै बस्दै गर्नु, बस्नु ठिकै छैन, धेरै दुःख नदिए मान्छेलाई। ल, सबैजनाले एकछिन के अरे 2 मिनट जति मैले तपाईँहरूको समय फेरि मागेँ। 2 मिनट भनेर 20 मिनट बोल्छु र फेरि नराम्रो छ बानी, होइन? त्यस्तो पनि छ। तिमीहरू यता आऊ, ए नानीहरू यता आऊ, सानो नानीहरू यता आऊ, यता आऊ न छिटो, यता आऊ प्लिज, यता आऊ, दुईजना यता आऊ है, यहाँ बस, यता बस, यता बस, त्यता छेउमा बस। ल ल, अझै पनि छौँ हामी। भर्खर आउँदैछ कि के हो यो भाइ त? हो, अल्छीको राजा भनेर भन्न मिल्दैन होइन, र मात्रै नत्र म गीत निकालिहाल्छु र फेरि। उ त्यो रुमाल कसको हो नि त्यहाँ माथि? छुट्टै रुमाल त होइन रहेछ। छिटो गर, छिटो गर। होइन होइन, के गर्दै थियो? आमै, त्यहाँ त थुप्रो रहेछ त। हिँड्दाखेरि बाटो हेरौँ है, जुत्ता ठुलो छ हाम्रो।
शान्तिरामको फल छ अरे।
2 मिनट समय मागेँ होइन। हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी चाहिँ नि सयपत्री फुल रोप्न आयौँ र रोप्यौँ पनि। त्यही होस्, त्यही होस्, त्यही होस्, केही हुन्न, त्यही हुँदै गरोस् है। के अरे, हामीले रोप्यौँ पनि, अब काम सकिँदैन कहिले पनि होइन, जीवन रहन्जेलसम्म रहिरहन्छ काम। फेरि नेक्स्ट डे गर्नुपर्छ होला, कता कता हुन्छ। अब यता रोप्ने ठाउँ पनि खास त्यस्तो छैन। र यो सयपत्री फुल हामीले किन रोप्यौँ भन्दा
यो त पछाडि ठेल्यो भने त अब कता जाने?
यो हाम्रो परम्परा पनि बनेको छ अहिले है। बर्सातको समयमा हामी सयपत्री फुल रोप्छौँ, सुनिदिनु होला ध्यान दिएर। यो सयपत्री फुल हामीले किन रोप्छौँ भन्दाखेरि सयपत्री फुलमा पनि हाम्रो देश आत्मनिर्भर छैन। आत्मनिर्भर भनेको चाहिँ विदेशबाट आयात नगरी होइन आफ्नो गुजारा चलाउन सक्ने अवस्थालाई चाहिँ आत्मनिर्भर भन्छ। विदेशबाट ल्याउँछौँ हामी सयपत्री फुल पनि होइन। अब तिहारमा अब सयपत्री फुलको खपत हुन्छ होइन, त्यो सयपत्री फुलसम्म पनि हामीले भारतबाट 10 करोडको 15 करोडको किन्यौँ भन्ने न्युजहरू सुनिरहन्छौँ। त्यसो भएको कारणले ध्यान दिनुहोला सबैजनाले, हामीले यहाँ गर्न खोजेको के हो भन्दाखेरि म्यासेज दिन खोजेको मात्रै हो है। यति हामीले रोपेकोले केही हुनेवाला त छैन, तर यसले एउटा म्यासेज, एउटा सन्देश दिन खोजेको हो ताकि अरूले सबैजनाले सिकुन्, गाउँ गाउँमा सिकुन्, सहर सहरमा सिकुन् होइन। र फुलमा कमसेकम हामी आत्मनिर्भर बनाउँ, भारतबाट किनेर होइन तिहार मनाउनु पर्ने स्थिति नहोस् भन्न खातिर हामीले सयपत्री फुल रोप्ने होइन चलन चलाएका छौँ। म निर्वाचित भएदेखि नै हामीले रोप्दै आएका छौँ। अब पहिला यहाँ तल त्यो अन्नपूर्ण क्षेत्रमा जहाँ चाहिँ नै श्रम संस्कृति पार्कको अहिले भएको सबैको रोज गार्डन, आरा धरान के के भन्नेहरू भएको त्यो अन्नपूर्ण क्षेत्र हो। त्यहाँ हामीले पहिलपुर फुल फुलाउँथ्यौँ, तर त्यहाँ बोट बिरुवा ठुलो भइसकेपछि हाम्रो मेन त हाम्रो बोट बिरुवा हो होइन। बोट बिरुवा ठुलो भइसकेपछि त्यसले चाहिँ के गर्यो, सेप गर्यो। यस्तो सेपमा चाहिँ, सेपिलोमा चाहिँ तपाईँको फुल फस्टाउँदैन, हुँदैन। त्यसले गर्दा त्यहाँ हामीले रोप्न सकेका छैनौँ अहिले। र बिस्तारै बिस्तारै हाम्रो यो फुल रोप्ने एरिया पनि साँगुरिँदै जाँदैछ होइन। पहिला खाली खाली थियो, सबै रोप्थ्यौँ, अब बिरुवा भइसकेपछि बिरुवाको तल हुँदैन। र अहिले चाहिँ हामी यहाँनिर आठगाछीमा आएका छौँ, अस्ति पनि आएका थियौँ, अस्तिको दिन पनि होइन। यसले चाहिँ एउटा मेसेज दियोस् भनेर हामीले यो काम गरिरहेको छौँ। यहाँहरूलाई म त्यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। अब हामीले आज काम गऱ्यौँ होइन, अलिअलि काम गऱ्यौँ। समयमा कोही आयौँ, कोही समयमा आएनौँ। समयमा आउन सके राम्रो हुन्छ होला, भन्ने पनि लाग्छ। हुन त काम अब हाम्रो यही मात्रै होइन, थुप्रो छ होइन। हामी परिवारसँग जोडिएका छौँ, परिवारको चाहिँ काम थुप्रो हुन्छ, घर होइन, आफ्नो व्यवसाय पेसा के के थुप्रो, तैपनि हामीले समय निकालेर यसरी चाहिँ श्रमदान गरिरहेका छौँ। यही सबैभन्दा ठुलो कुरो हो। र आज पनि हामी यहाँनिर चाहिँ साङ्केतिक रूपमा आयौँ। सबैजनाले काम गर्नुपर्छ, अल्छी नगर्नु होला होइन, जे पनि काम गर्नुपर्छ। म यो धरानको मैले बारम्बार भन्ने गर्छु नि, प्रमुख भनेको चाहिँ होइन, लास्ट सिग्नेचर मेरै हो क्या। कुनै पनि इस्यु धरानभित्रको मेरै टेबलमा लास्टमा आइपुग्छ। त्यति महत्त्वपूर्ण स्थानमा रहेको मान्छेले पनि होइन आज धुलो हिलो मैला फोहोर घरि नाला सफा गरेको छ, किन देखिराख्नु भएको छ यो भन्दाखेरि म एउटा मेसेज दिन चाहन्छु, काम सानो हुँदैन। अब 10 बजेपछि म नगर प्रमुख हो फेरि कार्यकक्षमा, अहिले म श्रमदान होइन, कहिले म अभियन्ताको रूपमा पनि छु, कहिले चाहिँ नि अब विभिन्न खालका काम। भन्नुको मतलब उदाहरण किन मैले दिइरहेको छु भने काम कुनै पनि सानो हुँदैन। अफिसमा बस्ने काम मात्रै काम होइन। खासमा भन्ने हो भने त काम त यो फिल्डमा गर्ने काम चाहिँ हो, अफिसमा बस्ने काम त पेपर वर्क मात्रै हो। अब 10 बजीदेखि मेरो पेपर वर्क सुरु हुन्छ होइन, यसो लेख्ने लेख्ने, खास त्यो कामै होइन त्यो त। खासमा वास्तविक काम भनेको चाहिँ अहिले गरेको काम, यसले चाहिँ फुल फुलाउँछ क्या। कागजमा फुल फुलाउने लेखेर मात्रै फुल्छ र? फुल्छ त? फुल्दैन। त्यसले गर्दा टेबल कुर्सीमा बसेर अफिसमा बसेर गर्ने काम पेपर वर्क मात्रै हो। वास्तविक काम भनेको चाहिँ माटोमा हुन्छ, फिल्डमा हुन्छ है। निर्माणको काम, उत्पादनको काम माटोमा हुन्छ, फिल्डमा हुन्छ, ढुङ्गामा हुन्छ, खोलामा हुन्छ, पाखामा हुन्छ, खेतमा हुन्छ, बारीमा हुन्छ। यो बुझाउनका लागि हामीले अभियान चलाइराखेको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र मिडिया मार्फत पनि यो कुरा म जानकारी गराउन चाहन्छु। धरान उपमहानगरपालिकामा यसरी कहिले काहीँ रोपेको सयपत्री फुलले मात्रै नेपाल सयपत्री फुलमा आत्मनिर्भर हुने होइन, तर हामीले यसरी गरे जस्तै सबैले गर्न थाल्यो भने आत्मनिर्भर हुन्छ कि हुँदैन? त्यो मेसेज दिनका लागि हामी यहाँ आएका छौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र मैले हाम्रो सत्यवती राई हाम्रो चाहिँ नि श्रमदातालाई त मैले बोलाउन चाहेँ, यता आइदिनुहोस् प्लिज, तपाईँ सक्नुहुन्छ उठ्न, आउनुहोस् यहाँ। उहाँलाई ताली बजाएर हार्दिक सम्मान गर्नुपर्छ होइन।
सरी नानी, सरी सरी नानी, सरी।
जीवनमा प्रतिबद्धता भनेको के हो है, म गर्छु भन्ने अठोट भनेको के हो भन्ने उदाहरण मैले उहाँलाई देखाउन चाहन्छु। जो पनि होइन, जहिले पनि हामी दुर्घटनामा पर्न सक्छौँ, कहिले जन्मैबाट हामी शारीरिक अशक्तताका साथ कहिले आएको हुन्छौँ भने कहिले दुर्घटनामा परेर महामारीको रोगहरूमा परेर होइन विभिन्न खालका छैन हाम्रो डिसेबिलिटिज हुन सक्छ होइन। उहाँले चाहनै हो भने होइन यो चाहिँ नि यस्तो म सक्दिनँ यो त्यो भनेर घरमा बस्न सक्नुहुन्थ्यो। तर एउटा भनाइ छ अङ्ग्रेजीमा, where there is a will there is a way, भन्नुको मतलब इच्छा जहाँ हुन्छ त्यहाँ उपाय हुन्छ है। त्यो एउटा उखान चरितार्थ रूप मैले चाहिँ हाम्रो सत्यवती राईज्यूमा देख्न चाहन्छु, देख्न सक्छु, हामी सबैले देख्न सक्छौँ होइन। यस्तो एउटा श्रमदाता जो चाहिँ बैशाखी टेकेर हामीसँग बराबर काम गर्नुहुन्छ अथवा हामीभन्दा अझै धेरै काम गर्नुहुन्छ होइन। इच्छा भयो भने त हुने रहेछ नि त होइन। बहाना बनाउने हो भने के के छ क्या बहाना होइन। बहाना खोज्नु हुँदैन, गुनासो गर्नु हुँदैन। श्रमदाता त्यो व्यक्ति हो जसले गुनासो नगरिकन, कम्प्लेन नगरिकन देशका लागि पसिना बगाउँछ। उहाँ एउटा सच्चा श्रमदाताको रूपमा हामीले पाएका छौँ। उहाँलाई फेरि ताली बजाएर धन्यवाद दिनुपर्छ। हामी यहाँ मसिना नानीहरूलाई पनि देखिरहेका छौँ। यता आउनु त नानीहरू, यता आउनु, तिमीहरू आऊ त, यो दुईजना, तिमी पनि आऊ, तिमी पनि आऊ, यहाँ तिमी पनि आऊ है, तिमी पनि आऊ, आऊ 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 न। तिमी त झन् राम्रो पो त, अस्ति कम त धेरै फोटो तिम्रो ऊ भएको छ, अरू पनि छ, यी ऊ पनि छ, ल आऊ यहाँ, हो ल आऊ त है, ल आऊ आऊ आऊ।
यहाँ अगाडि बस्नुहुन्थ्यो म त।
अब भिडमा चाहिँ लिएर नआउनु, त्यो रुटमा चाहिँ लिएर नआउनु, यतातिर ठिकै छ होइन। यी नानीहरूले चाहिँ सिक्ने है, हामी पढेर जबरजस्ती पढेर जति सिक्छौँ नि त्योभन्दा धेरै हेरेर सिक्छौँ। किताबको पाठ हामीलाई कण्ठ हुँदैन थियो होइन, थाहा हुँदैन थियो, तर हेरेको फिल्म चाहिँ होइन, फिल्म क्या त गणेश टाकिजमा भागेर हेऱ्यौँ होला, शिव सिनेमा हलमा भागेर फिल्म हेऱ्यौँ होला होइन। त्यो फिल्म एकचोटि मात्रै हेरेको, त्यसको कहानी अहिले बुर्रो भनिहाल्नुहोस् ल, हो कि होइन?
भन्नुको मतलब कक्षा कोठामा हामीले जे किसिमले विद्यार्थीहरूलाई सिकाइराखेका छौँ नि त्यो जबरजस्ती हो। त्यो जबरजस्ती जान्छस् भने जा, नत्र तँले कुटाइ खान्छस् भन्दा आमाले हिर्काउँदै बाउले हिर्काउँदै पठाएको हो। त्यहाँ गएर शिक्षक शिक्षिकाले पनि अब हिजोआज त हिर्काउने चलन त्यस्तो छैन, तर पहिला त बेसरी कुटाइ खान्थ्यौँ हामीले त सरहरूको, होइन? त्यसरी जबरजस्ती चाबुक लगाएर गरेको हो त्यो। त्यसले गर्दा त्यसमा इन्ट्रेस्ट छैन, होइन? नभएको कारणले गर्दाखेरि त्यो पढेको चाहिँ प्रभावकारी भयो, बिर्सियो हामीले, होइन? हामीले 7 क्लासमा कति के पढ्यौँ भन्ने हामीलाई थाहा छ, सब्जेक्टै बिर्सिसक्यो, त्यसभित्रको कुरा त के के हो त्यो त सबै बिर्सिसक्यो। तर हामीले उहिले नै, होइन, हेरेको फिल्म, होइन, त्यो पनि अझै अझै यसो सम्झिँदाखेरि, होइन, रिकल हुन्छ क्या। भन्नुको मतलब हेर्नु भनेकै सिक्नु हो। हामीले नानीहरूलाई के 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 सिकाउने त, है? जाँड खाएर कुट्टा कुट गर्दै गरेको हेर्ने देखाउने कि नानीहरूलाई, होइन? के देखाउने हामीले भन्दा यसरी श्रम गरेको देखाउने हो। अब यो नानीहरूको मनमा, त्यो मानसपटलमा, होइन, यस्तो एउटा छाप बसेको छ कि श्रम गर्नुपर्ने रहेछ भन्ने छाप बस्छ। त्यो देखाउन चाहेका छौँ हामीले, बुझ्नुभयो नि? मान्छेले भन्छ होला खालि सयपत्री रूपले यो कहाँ त्यति मात्रै हो, हाम्रो उद्देश्य त कहाँ छ कहाँ छ, त्यो सबै भन्यो भने यहाँ अहिले मान्छे भोक्क लड्छ भन्दिनँ भने लोड धेरै हुन्छ नि त ब्रेनमा, है। श्रम संस्कृति, है, एउटा यस्तो संस्कृति जुन संस्कृति हामी सबैको साझा संस्कृति, त्यो छेत्रीको पनि संस्कृति, बाहुनको पनि संस्कृति, राईको पनि संस्कृति, लिम्बूको पनि संस्कृति, तामाङको पनि संस्कृति, होइन, कामीको पनि संस्कृति, दमाईको पनि संस्कृति, सबै जात जातिको एउटा साझा संस्कृति श्रम संस्कृति। त्यो संस्कृतिको सुरुवात हामीले गरिरहेका छौँ, होइन? हाम्रो यस्तो एउटा श्रमदानको अभियान, जुन श्रमदानको अभियानमा हामी जातीय कुरा गर्दैनौँ, गर्छौँ? गर्दैनौँ। कामीले पकाएको पनि बाहुनले खाइराखेको हुन्छ, बाहुनले पकाएको पनि राईले खाइराखेको हुन्छ। यहाँ कुन जातको मान्छेले पकायो भनेर हामी भन्छौँ? त्यो एउटा बिग फ्यामिली, है, एउटा साझा संस्कृति र एउटा साझा समाज निर्माणको तपाईँको चाहिँ नि सुरुवात हो यो श्रमदान। तपाईँलाई त खालि लाग्ला खालि ढुङ्गा पकायो भन्ने, त्यो त्यति मात्रै कहाँ हो, त्यति मात्रै कहाँ हो, होइन। कुरा कहाँ छ कहाँ छ, कुरा कहाँ छ कहाँ छ। हामी यो देशमा पछि पर्नुको कारण चाहिँ जातीय विभेदका कारणले, जात जातमा चाहिँ अनमेल भएको कारणले, जातीय कारणले लडेको कारणले, होइन, यो देशको चाहिँ नागरिक हामी सबैजना साझा हौँ भनेर नबुझेको कारणले देश पछि परेको। त्यसले गर्दा एउटा यस्तो संस्कृति जुन संस्कृतिले माटो छुनुपर्छ, माटोमा केही कुरा रोप्नुपर्छ, त्यहाँबाट उत्पादन गर्नुपर्छ, होइन, त्यो उत्पादन गरेको कुरा सबैले बाँडेर खानुपर्छ, उपभोग गर्नुपर्छ भन्ने एउटा संस्कृतिको सुरुवात हामी तपाईँले गरेका छौँ। यो त्यहाँसम्मको कुरा छ श्रम संस्कृति, होइन। यो संस्कृति हाम्रो यी नानीहरूलाई हामीले सिकाइरहेका छौँ, सारालाई सिकाइरहेका छौँ। पहिला मलाई ढुङ्गे ढुङ्गे भनेर अपमान गर्थ्यो, ए ढुङ्गा बोकेको छ केही नजान्ने कुल्ली भन्थ्यो। अहिले त्यसो भने ठुल्ठुला पार्टीहरूले ब्यानरै राखेर, है, झन्डै राखेर श्रमदान गर्न थाल्यो, हो कि? हर्क साम्पाङ को रहेछ र के रहेछ भन्ने अझै 1% मात्रै थाहा भइरहेछ। पछि बिस्तारै थाहा हुँदैन, अझै बिस्तारै थाहा हुँदै जान्छ, होइन? अनि लास्टमा थाहा भइसकेपछि चाहिँ, होइन, छाती पिटी पिटी त्यो मान्छे रुन्छ जसले मेरो विरोध गरेको छ, होइन? हामी कसको कसको देश बनाउन खोजिरहेका छौँ, होइन? ती व्यक्ति जो तानेको छ, हामीलाई चाहिँ विरोध गरेको छ, त्यो व्यक्ति पनि बस्छ त्यो देशमा, त्यसको सन्तान पनि बस्छ, उसको पनि सन्तान होला नि, है। त्यस्तो एउटा साझा देश निर्माण गर्न लाग्दाखेरि अनेक थरीको आक्षेप आयो, केही नजान्ने यो गोबरे भन्यो, हर्के हलदार भन्यो, के के भनेन, होइन? जो जसले जे जे भन्नु छ भन्नुहोस्। बिस्तारै सिक्दै गरेको हर्क साम्पाङै हो, हर्क साम्पाङै सिक्दै हुनुहुन्छ, है, र उसले चालेको अभियान नै सिक्दै हुनुहुन्छ। जसले बगाए पनि पसिना यो देशको माटोमा बग्यो भने त्यहाँबाट उत्पादन हुन्छ, है। मेचीमा बगेको तपाईँको चाहिँ पसिनाले पनि हाम्रै देश बनाउने हो, महाकालीमा बनेको पसिनाले पनि हाम्रै देश बनाउने हो, एमाले बगाएको पसिनाले पनि हाम्रै देश बनाउने हो, कङ्ग्रेसले बगाएको पसिनाले पनि हाम्रै देश बनाउने हो, माओवादीले बगाएको पसिनाले पनि हाम्रै देश बनाउने हो। हामी विरोध गर्दैनौँ। यदि हामी विरोध गर्दैनौँ भने हामीलाई पनि विरोध गर्न छोडिदिनुहोस्। यो 84को आसपासमा मात्रै श्रम गरेर हुँदैन।
होइन? 84मा भोट पाउँछु भनेर श्रमदान गरी टोपो लिएर पनि हुँदैन। हामी हेर्छौँ कतिको तपाईँको छैन दिगो हो भन्ने। हामी 84 होस् या 89 होस्, जतासुकै होस् जेसुकै होस्, सधैँभरि काम गरिरहन्छौँ। यो संस्कृति सुरु भयो। संस्कृति भनेको बिउ हो, बिउ मासिँदै होइन, धानको बिउ मासिन्छ, मासियो। 1000 वर्ष पहिला पनि धानको बिउ थियो, अब 1000 2000 वर्ष पछाडि पनि धानको बिउ रहन्छ। त्यस्तो एउटा बिउ संस्कृति, श्रम संस्कृति सुरुवात गर्ने हामी तपाईँले चाहिँ नि होइन कोसिस गऱ्यौँ र त्यसको सुरुवात भइसकेको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देश बनाउने हो। तपाईँहरूलाई लाग्ला हर्क साम्पाङले बोलायो, यो त्यो मेरो लागि होइन, मेरो लागि नआउनु, मेरो लागि आउँदै नआउनु, तर यो देश तपाईँको हो। हर्क साम्पाङले बनाउने भनेको उसको भागको, मेरो भागको मात्रै मैले आज फुल रोपेँ क्या, यति हो मैले रोप्न सक्ने। तर तपाईँको भागको तपाईँले रोप्नु भयो कि भएन, तपाईँले खन्नु भयो कि भएन भन्ने चिज। त्यसले गर्दाखेरि त्यो बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु, कोही कसैले जाउँ भनिराख्न नपरोस्, कोही कसैले आइज न भनिराख्न नपरोस्, होइन? हामी स्वतः स्वस्फूर्त देशका लागि भनेर अगाडि बढ्ने मान्छे बन्नुपर्छ। म पुराना श्रमदाताहरूलाई अब तपाईँहरूले नेतृत्व विकास गर्नुहोस् भन्छु। नेतृत्व विकास गर्ने श्रमदाताले आफू एक्लै कुद्दैन, अरूलाई पनि साथै लिएर कुद्छ, अघि अघि अगाडि बढ्छ, अरूलाई पछि पछि लगाउँछ। त्यो बन्नुहोस् तपाईँहरू, म त्यो बन्न चाहन्छु। अब आज सफाबार हो होइन, सडक त सफा गरेनौँ, यहाँ आएर सफा गरेर फुलबारी पनि बनायौँ। गुहेघारी थियो, यो गुहेघारी के थियो? गुहेघारीलाई फुलबारी बनाउने महान श्रमदाता हो कि होइन तपाईँहरू? कुनै शङ्का छ? अब हर्क साम्पाङ आएर के के परिवर्तन भयो भन्ने बारेमा तपाईँहरूले बुझ्नुपर्छ। म आएको सबभन्दा पहिलो दिन नै तपाईँको छैन मैले यहाँनिर प्रहरी राखेँ। यहाँनिर तपाईँको चाहिँ योभन्दा धेरै होइन बाइकहरू हुन्थ्यो, हाम्रो भाइ भतिजाहरू पर गएर चाहिँ होइन मासु पोलेर खाइराखेको, कोहीले उल्टी गरिराखेको सुन्दा पनि अब एकछिन, तर खाजा त त्यस्तो खास आएको छैन अहिले होइन, कोही हगिराखेको, कोही मुतिराखेको त्यहाँ पर होइन। अनि त्यसो नगर्नु भन्यो भने तँ चाहिँ को हो भनेर पाखुरा सुर्केर आउने, बोल्न डर लाग्ने, त्यस्तो स्थिति थियो त्यहाँ। सशस्त्र प्रहरीलाई लिइली होइन, नेपाल प्रहरीलाई लिइली, हाम्रो तपाईँको चाहिँ नगर प्रहरीलाई त हेपिहाल्ने। यहाँनिर हामीले चाहिँ संरक्षण गरिसकेपछि अहिले हेर्नु सफा सुग्घर छ। होइन भने यहाँभरि गुहेको हुने, यहाँ बस रोकेर हग्ने है। यतातिर अहिले हामीले फुल रोपेको मात्र बुढी औँलाले मात्रै टेकेर हिँड्नु मन लाग्थ्यो, गुहेको गन्नाएर हैरान। त्यस्तो गुहे घारीलाई फुलबारी बनाउने महान श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को कुरा, हुन त अब जग्गा रोक्का के रोक्का भन्दा विरोध पनि थुप्रो गरिराख्नु भएको छ। अब उतानिर हेर्नु न, एउटा पिलर गाडेको छ कुन चाहिँ कुलङ्गारले, कुलङ्गार भन्ने अहिले चलिरहेछ। हेर्नु त त्यहाँ जग्गा बेच्न सुरु गरेको थियो। इनकेस हर्क साम्पाङ नगर प्रमुख नभए के अरे भएर नआएको भए नि रहँदैन थियो यो, बुझ्नुभयो नि। यतातिर त घर बन्थ्यो। ताली बजाउनु पर्छ, ताली बजाउनु पर्छ। ताली कतिखेर बजाउने भनेर थाहा छैन हामीलाई होइन। नपत्ता हेर्नु त त्यो कुसीमा नगाडे, यहाँसम्म बेचिसकेको त यतातिर पनि छ, पारीतिर पुरै मुढी मुढा छ। त्यो सबै कुराको संरक्षण गरिरहेको छु मैले। अनेक थरीको दबाब झेलेर, अनेक थरीको मुद्दा झेलेर तपाईँहरूको जलाधार मैले बचाइदिइराखेको छु। हुन त मेरो पनि अलिकति त हो होइन, नत्र भने नि यहाँ ए नत्र के अरे तपाईँको छैन होइन भने उता हेर्नु न, त्यहाँ मुढा ठ्याक्क रहेछ। पत्रकारहरूले यो हाइलाइट गर्न साथ जग्गा त यसरी बेच्न खोजिसकेको थियो। कुरा बुझ्नुभयो नि, भ्रष्टाचारीहरूको घाँटीमा अड्केको माछाको काँडा हो हर्क साम्पाङ, न भित्र पसिजान्छ न बाहिर निस्किन्छ। दिनुपर्ने साथीहरूले कसैले साथ दिएको छैन, एक्लै लडिरहेछ होइन, एक्लै लडिरहेछ। लडाइँ जहिले पनि सत्यको पक्षमा होइन, हामी लड्दा एक्लो भइँदो रहेछ। धरानमा समस्या भएकै त्यही हो। धरानको मेयर कस्तो आयो, इमान्दार आयो होइन, तौरखी आयो, जे पनि तपाईँको पब्लिकलाई देखाइदिने पनि आयो फेरि होइन। मैले लुकाएर राख्न मिल्छ त कुनै कुरा है? सुशासनको पक्षमा खरो उत्रिने मान्छे आइसकेपछि समस्या भयो। एउटा समस्या तपाईँले यहीँबाट देख्न सक्नुहुन्छ। मुद्दा त कति छ कति छ, ए मुद्दै मुद्दा, यस्ता नाथे मुद्दा, मेरो फाटेको जुत्ता भनेर लातै लातैले लिएर हिँडिरहेको छु है। ज्यान फालेर आएको मान्छे हो, मर्नदेखि त डराउँदिनँ म, नाथे मुद्दादेखि डराउँछु? डराउँछु म? असत्य र तपाईँको छैन होइन, खत्तम तपाईँको चाहिँ मान्छेहरूसँग हिँड्दै आएको हिजो पनि प्रहरीले देख्ने बित्तिकै पक्रिन्थ्यो मलाई, अनेक परीको चाहिँ झुटो मुद्दा लगाउँथ्यो। मेयर बन्यो कि बनिन? अब यो देशको फोहोर सफा गर्नका लागि पनि म अगाडि बढ्दैछु, तपाईँले साथ दिनुपर्छ कि पर्दैन पो? त्यो चिज हो, त्यो पनि म भन्न चाहन्छु। अन्त्यमा अलिकति रिस रिस पनि उठ्यो है, उठ्नुपर्छ त। रिस बिनाको तपाईँको मान्छे र विष बिनाको सर्पको काम लाग्छ एकारमा। तर हामी सधैँभरि चाहिँ रिसाइराख्दैनौँ। सधैँभरि रिसाइरह्यो भने फेरि होइन अर्कै हुन्छ स्थिति। कहिले कहिले चाहिँ बेसरी रिस उठ्छ क्या। तपाईँहरूको लागि रिसाएको म, मेरो लागि त के छ र होइन? कसको लागि लडेको म? यत्रो यो भूमाफिया तपाईँको दुनियाँभरको सेटिङ गरेर यो त कस्तो सेटिङ है, स्टेयरहरू त एक मिनटमा झेरिदिन्छ, यस्तो साह्रो रहेछ कि यिनीहरूको सञ्जाल। त्यो त्यत्रो सञ्जालभित्र त्यो तपाईँको भवसागर त्यो भुमरीभित्र पनि एक्लो तपाईँको अर्को साम्पाङ यसो गरेर खडा भयो, कसको लागि? यस, यो कुरा बुझ्नुपर्छ। कोही नाथेलाई टेर्ने छैन, मैले कोही नाथेलाई टेर्दिनँ यो देशमा होइन। फटार त 1 लाख जना फटारलाई यहाँनिर तपाईँको लाइन लागेर आओस्, म एक्लै लड्न तयार छु। कुरा बुझ्नुभयो नि? यो पनि एका रहोस्, चुनावी सभा जस्तो पो भयो क्या हो, केही छैन। यति भन्न चाहन्छु होइन, हामी सधैँभरि अगाडि बढी नै रहन्छौँ है। त्यो जोसका साथ त्यो सच्चा देशभक्त नेपालीको खाँचो छ आज, त्यो सच्चा देशभक्त नेपाली तपाईँहरू सबैजना बन्नुपर्छ। मैले तपाईँलाई मेरो फोटो भएको टी सर्ट किन दिएँ? तपाईँ म जस्तो बन्नुपर्छ भनेर दिएको, त्यसै दिएको हो। हावामा फोटो खिच्नु यसो चाहिँ होइन रमाइलो गर्नु भनेर होइन। तपाईँ हरेक व्यक्ति अब मै जस्तो बन्नुपर्छ, एक्लै लड्ने साहस गर्नुपर्छ क्या है। एक्लै लड्ने साहस गर्नुहोस् तपाईँहरू। अब सत्यको लडाइँमा होइन, सत्यको पक्षमा लड्दाखेरि कोही पनि तपाईँको चाहिँ साथीभाइको हामीले पाउँदैनौँ। तपाईँ एक्लै लड्ने साहस गर्नुहुन्छ हो, त्यस्ता साहसी मान्छेहरू अब एक ठाउँमा पनि आउनुपर्छ, त्यो पनि हो। यहाँहरूलाई मैले टोपी दिएको छु, टोपीमा अर्को साम्पाङको फोटो, जहाँ पनि बेसारमा पनि पो हिसाब छ, चल्छ भने राखौँ होइन। कुरा बुझ्नुभयो नि? तपाईँ सबैजना अब मै जस्तो बन्नुपर्छ होइन। मेरो फोटो लगाएको के अरे भएको टी सर्ट लगाएर मात्रै हुँदैन, तपाईँहरू मै जस्तो बन्नुपर्छ। इमान्दार, मेहनती, सचेत है, सही कुरा बोल्ने हिम्मत गर्ने मान्छे जोसुकै होस्, जेसुकै होस्, जहाँ पनि होइन, जोसुकै होस् न, त्यो प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, त्यो चोर भने चोरै भन्नुपर्छ, राम्रो भने राम्रै भन्नुपर्छ होइन। त्यो हिम्मत राख्न सक्नुहुन्छ तपाईँहरू? त्यो राखेन भने हाम्रो नानीहरू पनि सबै फटा हुन्छ पछि। यो नानीहरूले हामीलाई चाहिँ धिक्कार छ। मेरो बाउ त थियो सत्य बोल्नु नसक्ने, लुरे थियो, लुरेको छोरा होइन, डरपोक डर छेरुवाको छोरा नाति भन्दाखेरि बिचरा। अहिले हामी वीर गोर्खाको छोरा भनेर गर्छौँ नि, गर्छौँ गर्दैनौँ? अब पुर्खा मात्रै वीर भएर हुन्छ हावामा? पुर्खा त थियो र त थियो, हामी त छौँ छैन त भन्ने हो क्या। हामी त बोल्न पनि डराएर हुन्छौँ होइन, साँचो कुरा बोल्न डराएको छौँ छैनौँ? हो, किन डराउनु? वीर गोर्खा चाहिँ हुनु अरे, को हो त वीर गोर्खा? हावाको कुरा, किंवदन्ती जस्तो क्या है। यदि त्यो वीर गोर्खाको तपाईँको रगत हाम्रो शरीरमा छ भने अन्याय अत्याचारको विरुद्धमा बोल्ने साहस गर्नुपर्छ, लड्ने साहस पनि गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? औजार चलाउँछौँ, त्यो औजार कुनै दिन अर्कै पनि बन्न सक्छ। यति भन्न चाहन्छु। अब खाजा खाउँ अलिकति है, खाजा खाउँ, नाच्ने कार्यक्रम अलिकति भइ नै हाल्छ। फोहोर चाहिँ फेरि व्यवस्थापन गरौँ, भराएर टिकेर लानुपर्छ। धन्यवाद छ, नमस्कार। अब फेरि पर्सि सोमबार हाम्रो त्यही हो, अब बस्तीकै मेलामा जानुपर्छ। नमस्कार छ। त्यो भन्नु पनि लाज लाग्यो क्या। ल धन्यवाद।